सुषमाले गरेको एउटा नम्बर 1, बेलुका 5 बजे नै किन बोलाएको? ओ ढुङ्गा मुढाले हान्दै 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 ओह्रालो लगेर बिलबाट खसाएको कुराहरू, उनीहरू त मस्ती, त्यो जङ्गली जीवन जस्तो केटी शुद्ध मिलेर प्रिपेयर प्लान बनाएर मारेका हुन् कि? बडो घृणित कार्य चाहिँ त्यहाँका स्थानीय त मान्छे छैनन् कि के हो जस्तो भान भइरहेछ मलाई। यो त साह्रै निन्दनीय काम, के भन्नु, यो नकाम हो। एक हप्ता अगाडि पनि बोलाएर आएको बेलामा गाउँले मिलेर कुटपिट गरेर पठाए। एउटा जनप्रतिनिधि साह्रै छि घिनलाग्दो खाले पात्र, एकजना वडा अध्यक्ष हो। यस्तै खाले प्रतिनिधिहरू हिजोको दिनमा 3 सरकार 5 सरकार भन्नेहरूले सबैलाई घेरा हालेर कुटी कुटी मारी फाले। त्यो गाउँ त त्यसै पनि छिछिरो दुरदुर गर्न लायक बनाए। पुलिस प्रशासन पनि चुप लागेर बसेको त्यो बेलामा भन्ने कुरा छ। र लिम्पेधुरा, कालापानी, सुस्तादेखि यो बेच्नेहरू पनि यही खाले जुन अहिलेका प्रतिनिधि, यस्तै खाले प्रतिनिधिले हिजो बेचेकोले अहिले हामी नाक उठाएर छाती फर्काएर हिँड्न नसकिने अवस्थाको वीर गोर्खालीहरूलाई थलो पार्ने यस्तैहरूले त्यहाँ कुटेर फाले। 18 जनामा 4 जनाको शव फेला पर्यो।
दर्शकवृन्द नमस्कार, म गणेश राई। यति बेला हामीसँग हुनुहुन्छ चलचित्रकर्मी प्रदीप थुलुङ। आज हामीले विशेष गरेर यो जाजरकोट घटनालाई विषय बनाएर केही भलाकुसारी उहाँसँग गर्न गइरहेको छौँ। तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
यो पछिल्लो समयमा जाजरकोटमा जुन घटना घटिरहेको छ, एउटा जातीय भेदभाव गरेर, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
यो त साह्रै निन्दनीय काम, के भन्नु, यो नकाम हो, कुकाम हो। त्यो जुन मान्छेले गर्ने कामै होइन यो। मलाई चाहिँ यस्तो लाग्छ, बडो घृणित कार्य चाहिँ त्यहाँका स्थानीय त मान्छे छैनन् कि के हो जस्तो भान भइरहेछ मलाई चाहिँ।
जस्तै अब जुन हाम्रो अहिले हत्या भइसकेको छ, मृत्यु भइसकेको छ, नवराज विक हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ घटना हुनुभन्दा हप्ता दिन अगाडि केटीको घरमा जुन केटी नाम रहेको छ, सुषमा मल्ल भनेर नाम आइरहेको छ, उहाँको घरमा गएको थियो। उसको आमाले चाहिँ त सानो जातको भनेर चाहिँ त्यहाँबाट फेरि एक दुई मुक्का गाउँलेहरूलाई लगाएर हानेर पठाइएको थियो।
हजुर।
त्यसको करिब फेरि 10-12 दिन पछाडि स्वयं केटीले केटालाई चाहिँ घरमा बोलाएछ, जन्ती लिएर आइज, बिहे गर्नुपर्छ, मेरो पेटमा तेरो बच्चा छ भन्ने खालको पनि कुरा आइरहेको छ। तपाईँ यो विषयमा के भन्नुहुन्छ?
यदि त्यो केटीले, सुषमाले वास्तविक त्यो जुन पेटमा बच्चा भएको कुराहरू राखेर फोन गरेको हो यदि भने ठिकै पनि हो। तर यहाँ शङ्का लाग्दो कुरो अर्को के छ भने केटीलाई पनि उता ट्र्यापमा पारेर बोला अनि यिनीहरूले मार्ने अथवा अब के चाहिँ यहाँ दालमा कुच काला भने जस्तो यिनीहरूले केटी शुद्ध मिलेर प्रिपेयर प्लान बनाएर मारेका हुन् कि भन्ने शङ्का चाहिँ यहाँ मैले देख्दैछु।
अनि केटीले त भनिरहेको छ मेरो पेटमा बच्चा छ, यदि बच्चा नै छ भने अब त्यो कानुनी रूपमा त्यसलाई चेक जाँच गरेर हुन्छ कि कसरी हुन्छ, विककै सन्तान हो भनेर त्यसलाई नामाकरण दिन सकिन्छ कि सकिन्न, के गर्न सकिन्छ?
किन नसक्नु? तर यो प्रक्रियाले नहुने, जस्तै एक हप्ता अगाडि पनि बोलाएर आएको बेलामा गाउँले मिलेर कुटपिट गरेर पठाए। यता केटाको फ्यामिली, जस्तै केटाको गार्जेनहरूले पनि हामी हुन्न भन्ने कुरो यो 21औँ शताब्दी, अझ युरोपतिर त 24औँ शताब्दी 24 सेन्चुरी भन्ने बेलामा पनि हाम्रो आँखा नखुलिरहेको यो दुर्भाग्यपूर्ण घटना र घटना भएको स्थानका मानिसहरूलाई त के भन्नु हो। यस्तो जातीय कुरोमा त्यो हो। यता आमा बाउले पनि हार खाइसकेको र पनि केही राम्रो विचार भएको साथीहरूले साथ दिएर गए लिएर आउने हिसाबले। तर त्यत्रो गाउँले र ऊहरू शुद्ध घरको मान्छेले अस्वीकार गरेपछि अर्को ठाउँबाट आउनुपर्ने, जबरजस्ती त त्यहाँबाट ल्याउन सकिने सम्भव थिएन। जस्तै भेरी नदी पारी जाजरकोट जिल्लाबाट आफूलाई साथ दिने केही साथीहरू जम्मा 18 जना साथीहरू लिएर भेरी नदी तरेर वारी रुकुमको पश्चिम भेगमा गएर केटीलाई लिएर आउनुपर्ने प्लानले आए। तर त्यही गाउँका टोल छिमेकदेखि लिएर केटीको अभिभावक प्लस एउटा जनप्रतिनिधि साह्रै घिनलाग्दो खाले पात्र एकजना वडा अध्यक्ष मल्ल थरकै भएको कारणले यिनले सबैलाई घेरा हालेर कुटी कुटी मारी फाले त्यहाँ नराखेर यतै मारिसकेर डाँडै डाँडा लगेर डिलबाट फालिएको भन्ने कुरोसम्म प्रत्यक्षदर्शीहरूको भनाइअनुसार त त्यो गाउँ त त्यसै पनि छिछिरो दुरदुर गर्न लायक बनाए। त्यसमाथि जनप्रतिनिधि जस्तो वडा अध्यक्ष जस्तो मान्छेले त्यस्तो काम गर्नु सम्भव छ? तर गरे। हो, यस्तै खाले प्रतिनिधिहरू हिजोको दिनमा 3 सरकार 5 सरकार भन्नेहरूले अहिले कोरोनाको चाहिँ चपेटामा परिरहेको बेलामा लिम्पियाधुरा, कालापानी, सुस्तादेखि यो बेच्नेहरू पनि यही खाले जुन अहिलेका प्रतिनिधि भएर प्रतिनिधि पात्र छन् नि, हो यस्तै खाले प्रतिनिधिले हिजो बेचेकोले अहिले हामी नाक उठाएर छाती फर्काएर हिँड्न नसकिने अवस्थाको वीर गोर्खालीहरूलाई थलो पार्ने यस्तैहरूले हुन्। र म कहाँ थिएँ भने त्यहाँ कुटेर फाले 18 जनामा 4 जनाको शव फेला पर्यो र बाँकीको खोज तलास छ, को कहाँ छन्, को के अखेरी गर्न खोजे के, यो कुरोसम्म पुलिस प्रशासन पनि चुप लागेर बसेको त्यो बेलामा भन्ने कुरा छ। र अहिले गृह मन्त्रालयबाट चाहिँ केही दरिलो कदम चालिएपछि पुनः सर्वेक्षणमा गएको कुरोसम्म बुझिएको छ।
यो हामीलाई अब रक्षा गर्ने प्रहरी प्रशासनहरू छन्, प्रहरी प्रत्यक्ष रूपमा त्यहीँ थियो त्यो घटना हुँदाखेरि र पनि केही पनि बोलेन भनिरहेको छ। यसमा के वडा अध्यक्षले नै प्रहरीलाई चुप लगाएको भन्न मिल्ने कि नमिल्ने?
यो त सिधै देखियो नि, हिजोको दिनमा कति 20 दिन पनि बितेको छैन। जस्तै एकजना मान्छेलाई उसबाट जनकपुरबाट अपहरण शैलीमा ल्याइयो, ती पनि जनप्रतिनिधि थिए। त्यो मारमा परे हो कि होइन भन्ने कुरो आफ्नो ठाउँमा अहिले जसकै भए पनि त्यसको उजुरी शुद्ध लिएन नि त पुलिस प्रशासनले। कहाँ जानुपर्ने त्यहीँ जानुहोस्, कानुनको पन्ना पल्टाउनुहोस् त्यहीँ जानुहोस् भन्ने कि उजुरी लिने, त्यस्तो घटनाहरू त प्रहरी प्रशासनमा अहिले कैयौँ घटिरहेछन्।
भनेपछि हामीले यसरी बुझ्न सकियो जुन अहिले हामीसँग एका दुई त्यस्ता जनप्रतिनिधिहरू छ जसले गर्दा यो देशै चलाउनु खोज्छन्, त्यस्ताको हातमा कब्जामा लिएको छ पुलिस प्रशासनलाई र पुलिसहरू केही पनि बोल्नु नसक्ने अवस्थामा छ भनेर बुझ्न सकिन्छ।
यो मजाले हामीले भोगिएको मार्का पर्नेहरूलाई अझ स्पष्टीकरण दिनै परेन, पाइरहेछन्।
जस्तै अघि भनिराख्दाखेरि प्री प्लानिङ अनुसार मारिएको हो नवराज विकलाई भनिसक्नु भएको छ। जस्तै सुषमा, जुन सुषमा मल्ल भनिएको छ उसको प्रेमिका, आफ्नै प्रेमीलाई ज्यान दिन्छु, मुटु दिन्छु, सबै तपाईँको भन्ने मान्छेले के प्री प्लानिङ गरेर मार्ला त?
कहाँनिर तपाईँको कुरो पनि सही हो र बोलाएको पनि सुन्दा सही हो, तर शङ्काको घेरा कहाँनिर छ भने एक त त्यो गाउँको माहौल नै बुझ्नुहोस् न, त्यो वडालाई चलाउने वडा अध्यक्ष जस्तो संसार कोरोनाको चपेटामा परेर कति वडा अध्यक्षहरू चाहिँ सहर गाउँ कहाँ कहाँ घुमेर राहत बाँड्ने, आफ्नो जनतालाई गाउँमा फर्काउनेमा लागि परे बेलामा उहिले जङ्गली जीवन जस्तो छैन, एक झुन्डले अर्कोलाई ढुङ्गा मुढा, त्यो हेर्नु न भिडियो पनि छ त्यहाँ अरू साथीहरूले गर्नुभएको र प्रत्यक्षदर्शीलाई हेर्नु त, ओ ढुङ्गा मुढालाई हान्दै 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 ओह्रालो लगेर डिलबाट खसाएको कुराहरू, उनीहरू त मस्ती त्यो जङ्गली जीवन जस्तो। त्यसैले ल सुषमाले गरेको एउटा नम्बर 1, बेलुका 5 बजे नै किन बोलायो? बिहान 10 बजे बोलाउँथ्यो, बिहानै हुन्थ्यो अथवा दिउँसो बोलाउँथ्यो। र अब गाउँदेखि अभिभावकहरू घरबाट चाहिँ अस्वीकार गरेपछि उनीहरू भागेर आफ्नो जीवनयापन गर्नुपर्ने ठाउँमा कि त त्यो वडा अध्यक्ष लगायत उसको घर परिवारले ट्र्यापमा पारेर यति बेला बोला भनेर त्यसरी गरे हुनुपर्छ। तर अझै अब छानबिन गर्नु त बाँकी नै छ। सुरुमा त्यो अर्को घिनलाग्दो काम चाहिँ प्रहरी प्रशासनले चाहिँ हेरी मात्रै रहेर त्यो एउटा कुरा छ भने अब गृह मन्त्रालयबाट गृहमन्त्रीज्यूले राम्रोसित छानबिन गर्नु भन्ने कुरो भएपछि अब एउटा आशा के छ भने घट्ने कुरा घटिसक्यो, मर्ने मरिसके, कता के के भए पनि अब कसरी चाहिँ त्यस्तो भएको भन्ने कुरो त आउनु बाँकी नै छ। तर त्यहाँनिर छ एउटा शङ्का, त्यही आधारमा मैले भनेको हो।
जस्तै अब त्यो वडा अध्यक्ष छ जुन मल्ल थरका हुनुहुन्छ, सुषमा पनि जुन प्रेमिका मल्लै हुनुहुन्छ, ती दुई मिलेर त्यो जति पनि बेहुला भनौँ न, बेहुलाका साथीहरू 18 जना आएको थिए, उनीहरूलाई कुटपिट गरे, खेदे लगे त्यो सम्पूर्ण गाउँ मिलेर।
मल्ल।
तर यो पनि भनिरहेको छ अहिले त्यहाँ वडा अध्यक्ष लगायत सम्पूर्ण गाउँवासीहरूले यो पनि भनिरहेको छ कि हामीले कुटेका छैनौँ, हेर्काएका छैनौँ, उनीहरू आफै चाहिँ कोसीमा हाम फालेर मरेको भन्ने पनि कुरा आइरहेको छ नि, यसलाई के भन्नुहुन्छ?
यो कुरो चाहिँ सम्भव होइन। जानाजान कोसीमा हाम फाल्छ, त्यो उहाँहरूको अहिले यसो बगमफुसे गफ मात्रै हो। अर्को कुरो खेद्नुपर्ने त्यस्तो शिक्षित अहिलेको यो अघि नै भनिसकेँ 21औँ शताब्दीको माहौल मा चाहिँ के पुलिस प्रशासन समातेर तिनलाई सोधखोज गर्ने र दिने नदिने जाने नजाने त त्यो बालिग होला, उमेर पुगेका होलान्, त्यत्रो नीति नियम कानुन होला नेपालमा कि उनीहरू चाहिँ त्यो उनीहरूको गाउँको छुट्टै किसिमको उहिले जङ्गली जीवनमा पल्लो जङ्गलकोले वल्लो जङ्गलले मार्ने, वल्लो जङ्गलले पल्लो जङ्गलकोलाई मार्ने भने जस्तो जीवन त छैन। शिक्षा होला, धर्म होला, यहाँ त्यही उहाँहरूले पनि त्यही धर्म जात र विभेदको कारणले यहाँसम्म आएको कुरो उहाँहरूले असह्य भएर मल्लहरू चाहिँ माथिल्लो वर्गका अनि विकहरू चाहिँ तल्लो वर्गका, अनि यस्तो बेलामा उहाँहरूले खोइ त पुलिस प्रशासनमा लगेर बुझाउनु पर्ने थियो कि थिएन कि, यो कुरो त उहाँहरूले बुझ्ने कुरो बुझी बुझी बुझ पचाएर महा उपद्रव गरेको कुरा चाहिँ म स्पष्ट देखिरहेछु।
जस्तै केही सामाजिक सञ्जालहरूमा त्यहाँको गाउँका स्थानीयवासीहरूले पनि के भनिरहेको छ भने हामीले हातपात गरेको छैन, हाम्रो पनि परिवारमा कसैले दलित बुहारी भित्राएको छ, हाम्रो छोरीचेली दलितसँग गएको छ, हामीले त्यो कदापि गर्न पनि सक्दैनौँ, यो भ्रम हो। जुन मृतकहरू हुनुहुन्छ उहाँहरूले त्यत्तिकै भ्रम फैलाएको भनिरहेछ, त्यस्तालाई चाहिँ के जवाब दिन चाहनुहुन्छ?
त्यस्तालाई त उहाँहरूले हातपात नगरेको भनेर अहिले कुरा गरिरहँदा 12-14 दिन अगाडि जाँदा पनि केहीले चाहिँ कुटपिट गरेर पठाएको कुरो स्वीकार्य भएको छ उनीहरूको केटीको आमा बाउ पर्सनले भनेपछि अब फेरि 17-18 जनाको जत्था आएपछि त्यहाँका ठुला बडा र अब उपद्रव गर्न सक्नेहरू रहेछन् नि त, उनीहरूभन्दा बढी मान्छे गएर चाहिँ नकुटी चाहिँ फाले होला नि। यो त हुनै सक्दैन, यो त म ठोकाइदिन्छु, कुटेर कोहीले यसरी झ्याइकुटी पारेर डिलबाट भेरीमा फालेको भन्ने पनि त प्रत्यक्षदर्शीको भनाइहरू छ नि।
यताबाट गएका पनि 18 जना युवाहरू थिए, देशका लागि केही गर्छु भन्ने युवाहरू एकदमै थिए होइन। ती युवाहरूले पनि केही हातपात गर्न सक्ने सम्भावना पनि थियो त्यो बेला ज्यान जोगाउँदा। तर तपाईँको घटनाले के भन्छ भने जुन 18 जनामा 6 जना, 4 जना मृत भइसकेको छ, 2 जना फेला परेको छैन, अरू सकुशल छ। अरू साथीहरू जुन 12 जना छ 18 जनामा उनीहरूलाई केही पनि भएको छैन, मात्र यहाँ 6 जनाको कुरा आइरहेको छ, 4 जना मरिसक्यो, 2 जना फेला हुनु पाएको छैन भनेको छ। त्यो बाँकी 12 जनाले के प्रोसेस गरेको थियो या थिएन होला त्यो बेला, तपाईँलाई के लाग्छ?
कुरो यसो भयो, हुन त त्यो 12 जना जीवितले पनि भनिसके, अर्को एकजनाले नि मुख खोलिसकेका छन् होइन। अब सबै दबाएर त दबिँदै दबिँदैन, त्यति दबाए त्यति कुरो अर्कोले पनि मुख खोलिसकेका छन्। त्यो चाहिँ केटीसँग भेटै नभइकन घेरघार गरे, सिधा भाषामा घेरेपछि अब 17-18 जनाले थोरैलाई त भनेर पनि कुटकाट गरेर ल्याउँछु भन्ने हिसाबले तपाईँले कुरा गर्नुभयो, त्यो पनि सही हो। तर त्यो गरिरहनु पाएनन्, केही नजिकमा गएर भिड्नेहरू चाहिँ ले कुटाइ खाए, अनि अलिक पछाडि भएकाहरू चाहिँ ज्यान बचाउ कार्यक्रममा भागेर गएपछि अहिले केही प्रत्यक्षमा जे जे देखे त्यो कुरो भनिरहेको कुरा
भन्नाले हामीले यसरी पनि बुझ्न सक्छौँ, अब यो घटनाकाण्ड भइसकेको छ, यो मृत्यु फेला भइसकेको छ, 4 जना त फेला नै भइसक्यो भन्नाले यो जातीय भेदभावको कारणले गर्दा के अब सानो जात ठुलो जात भनिराख्दाखेरि के सानो जातले यो हाम्रो देश नेपालमा यत्रो स्वतन्त्र देशमा के बाँच्ने अधिकार छैन? कसरी लिनुहुन्छ यसलाई?
किन नहुनु नि, तर हिजोको दिनमा पनि सबै 4 जात 36 वर्णका सबै मिलेर बसिएकै थियो, दुर्भाव थिएन, सद्भाव थियो हिजोको दिनमा पनि। अनि पछि आएर राजा महेन्द्रले 15 सालमै जातपात चाहिँ एउटै हो, छुवाछुत छैन भनेर मुलुकी ऐनमा उल्लेख गरिए अनुसार त उहिले कानुनी दण्डहरू छ, जरिवाना पनि छ। तर के छ भने यो पचासौँ हजार वर्ष अथवा लाखौँ वर्ष पहिलेदेखि चलिआएको प्रचलन चाहिँ भित्र त्यो ठुलो जात भइखाने त्यो मल्ल थर्काहरूलाई हैन, नङ काट्दा जिउलाई दुख्छ भने जस्तो मल्ल थर्की चाहिँ उता गए, या त उनीहरूको नजिकको दर दाजुभाइ पनि पर्न सक्छ, यो त खुलेको छैन। अनि त्यही दुखाइ भित्रको त्यो इगोले गर्दा पनि गरिखाने बालबच्चा, भोलिको कर्णधार युवाहरूको ज्यान चाहिँ यसरी उनीहरूको इगोले गर्दा मरेको हो र बाँच्नु पाउनुपर्छ। यसरी बाँच्नु नदिनेलाई नीति नियम कानुन छ, कडाभन्दा कडा भएन भने जस्तै हाम्रो नेपालमा अब यो फाँसी अथवा मृत्युदण्डको ऊहरू चाहिँ त छैन। यस्तै उपद्रव गर्ने जस्तै बलात्कारी भयो, अब देशद्रोही, देशलाई बेच्ने जस्तो नराम्रो काम त त्यो युवाले गरे होइन। एउटा उमेर पुगेको युवाले एउटा उमेर पुगेको युवतीसँग वैवाहिक सम्बन्ध मात्रै जोड्नु खोजे, यिनीहरू चाहिँ होइन। यसलाई तोड्ने र हिजोको कानुन पनि मिच्ने, यिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने मेरो चाहिँ माग छ।
हामी अब अन्त्यमा छौँ। अब यो अन्तिममा के भनिदिनुहोस् भने जुन अहिले त्यहाँको त्यही दलितले भोट दिएर जिताएको छन् त्यो प्रतिनिधि अध्यक्षज्यूलाई, वडा अध्यक्षज्यूलाई, उहाँलाई केसम्मको कारवाही गर्दा ठिक होला?
अब सिधै त त्यहाँ अघि एउटा स्ट्याटस हेरेको थिएँ, कामीले बनाएको खुकुरी सान लगाइराख, अब त्यो वडा अध्यक्षको घाँटीमा छिनाउनु काम लाग्छ भने जस्तै झट्ट त त्यस्तो लाग्छ। त्यो कुकुरले खुट्टा टोक्यो भन्दैमा मान्छेले कुकुरको खुट्टा टोक्नु हुँदैन भन्ने अर्थमा चाहिँ अब यो चाहिँ यस्तो सजा हुनु पर्यो त्यो व्यक्तिलाई, त्यो सजाले अरू मान्छेहरू सजिउन्, सजग रहुन् र राम्रो आगामी दिनहरूमा राम्रो बाटो हिँडुन् भन्ने किसिमको चाहिँ हुनुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
नमस्कार।